गाइस, यहाँहरूलाई कस्तो लागिरहेको छ? हामी चाहिँ आज टक्क दुई भाइ हाम्रो हिमाल पुन यता आउनुहोस्, हिमाल पुन र हामी म अनि हाम्रो कान्छी नानी स्कुटीलाई चाहिँ हामीले त्यहाँ पार्किङ गरेका छौँ।
हेलो
धेरै तल, फेरि धेरै तल, हामी चाहिँ धेरै माथि आइसकेका छौँ। हामी हिँड्दै हिँड्दै अझ अर्को हामी नेक्स्ट पार्टमा आउनेछ अर्को झरना जानलाई लगभग 2.5 घन्टा लाग्ने रहेछ।
त्यसै गरी सुन्दरीजल अवस्थित दुई मती, असाध्यै राम्री मती, दुई मती बागमती र नागमतीको सङ्गम स्थानको यहाँलाई चाहिँ दृश्य अवलोकन गरायौँ। र
यहाँ चाहिँ तपाईँहरू आफै सुरु आफ्नो सुरक्षा आफै गर्नुहोला, खोल्सातिर नपस्नुहोला भनेर पनि नोटिस जारी गरेको छ बाटो बाटोमा, त्यो हामीले हेर्नुपर्छ। नेपाली सैनिक नेपाल आर्मीले चाहिँ त्यो नोटिसहरू गरेको छ, हामीले हेर्नुपर्छ है। अहिले अगाडि बढिरहेका छौँ। एकदम यस्तो उकालो छ है, उकालो छ, ठाडै उकालो छ है एकदम गाइज है। भेरी एक्साइटेड गाइज है, हेर्नुहोस्। यतातिर शिवको लिङ्ग, त्यसरी होइन भगवान् महादेवको चाहिँ यहाँ मूर्ति रहेको छ। त्यसै गरी है तपाईँ देख्न सक्नुहुन्छ यतातिर असाध्यै राम्रो ठाउँ छ, यहाँलाई देखाइरहेको छु है त guys. Wow, excited excited very excited guys, wow क्या दामी, वाउ झरना, दामी सुन्दरीजलको झरना, एकदम माथिल्लो झरना तल्लो झरना एकदम यहाँलाई देखाइरहेको छु गाइज। एकदम एक्साइटेड एक्साइटेड भेरी एक्साइटेड, दामी छ यस्तो दामी, वाउ मनै बब्बाई। तपाईँहरूसँगै बोयफ्रेन्ड गर्लफ्रेन्डसँग घुम्नलाई टक्कै चाहिँ तपाईँहरू चाहिँ आन्तरिक तथा बाह्य पर्यटक आउने ठाउँ असाध्यै फाइनल्ली रूपमा हामी झरनामा आइसकेका छौँ। यति दामी यति दामी, झक्कास आगो बब्बाल चिर्को भुजुङ्गो दामी छ, दामी छ। त हामीलाई चाहिँ व्यक्तिगत रूपमा असाध्यै मन पर्यो, तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला यो दृश्य हेर्दै गर्दाखेरि। ए कति राम्रो सुन्दरीजलको झरना, बडा झरना, पिरतीमा गरिदिउँ कि भरना, माया पानको पात, सानो तिमीलाई सम्झन्छु दिनको रात, झरना सलाला। यस्तै यस्तै अरू दृश्यहरू, अरू यस्तै यस्तै भ्लगहरू हामी विभिन्न ठाउँहरूका विभिन्न दृश्यहरू, विभिन्न पार्कहरूका, विभिन्न मठ मन्दिरहरूका धार्मिक सम्पदाका दृश्यहरू, विभिन्न पार्किङहरूका, विभिन्न चाहिँ तपाईँको घुम्न लायक ठाउँहरूका, हेर्न लायक ठाउँहरूका हामी भिडियोहरू ल्याउँछौँ। त्यसै गरी यो भिडियोलाई अहिलेसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई सुन्दरी माईले चाहिँ रक्षा गरून्, हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्। र त्यसै गरी।